17औं जुनियर नेसनल एथलेटिक्स मिटमा भाग लिन आज कालेबुङ डिस्ट्रिक्ट एथलेटिक्स एसोसिएसनका दुई खेलाडी प्रस्थान भए। यी दुई खेलाडीमा सञ्जीव तामाङ अनि रोहित उराउँ सामेल छन्।
नकुदी पाए त।
यो चाहिँ बाटोको लागि
ए।
र हामीले सोचेको कुरा चाहिँ के छ भने हामीले यहाँनिर ब्यानरहरू लगाएर चाहिँ स्पोर्ट्स खेल भनेर नभनेर चाहिँ हामी जो जति नानीहरू स्पोर्ट्स खेल्न जाँदैछ उनीहरूलाई प्रोत्साहन दिएर उनीहरूलाई अघि बढाउनुको लागि चाहिँ हामी हरसम्भव कोसिस गर्छौँ र उहाँहरू जहाँसम्म पुग्न सक्छ त्यसमा हामी सधैँ नै सहायता गरेर उनीहरूलाई अगाडि बढाएर हामी कालिम्पोङबाट केही न केही सङ्ख्यामा नेसनल र इन्टरनेसनल खेल्ने केटाकेटीहरूलाई चाहिँ बनाउन र तिनीहरूलाई त्यहाँसम्म पुर्याउने कोसिस गर्छौँ। धन्यवाद।
एसोसिएसनका दुईजना धावकहरू रोहित उराउँ र सञ्जीव तामाङ नेसनलमा पार्टिसिपेट गर्नुको लागि तिरुपतिमा 21 तारिकदेखि हुँदैछ, जुन चाहिँ जुनियर नेसनल। यसमा अन्डर 16 र अन्डर 14 हुँदैछ। त्यसमा दुईजना सेलेक्ट भएको छ। उनीहरू कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर आजको दिन चाहिँ यहाँबाट उनीहरू जाँदैछ र टिमलाई लिकिन जाने विक्रम थापा र स्वयं म जाँदैछु। र यो कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ वेस्ट बङ्गाल एथलेटिक एसोसिएसनसँग एफिलिएसन भएर हामीले स्टेट गेम अगस्त महिनामै पार्टिसिपेट गरिसकेको थियौँ। त्यसको बादमा त्यहाँबाट सेलेक्सन भएर दुईजना चाहिँ नेसनलको लागि सेलेक्सन भएको थियो र उनीहरूको नेसनल चाहिँ 21 तारिकदेखि 25 तारिकसम्म नोभेम्बरमा हुँदैछ।
सामाजिक संस्था हेल्पिङ ह्यान्ड्सले आज कालेबुङ सहरका विभिन्न स्थानमा रहेका असहायहरूलाई भेला गराएर वनभोज खुवायो। उनीहरूलाई वनभोज खुवाउन अघि सफाई पनि गरिदिए अनि नयाँ वस्त्रहरू पनि लगाइदिए।
खासमा चाहिँ हामीले यो चाहिँ विन्टर सिजनलाई चाहिँ मध्यनजर राखेर है, अन्तखेरि चाहिँ अब यो सिजन चाहिँ जाडोको महिना सबैजनाले अब वनभोजहरू खान्छन् है, अनि उनीहरू चाहिँ अलिकति हामीदेखि ओझल भएको हुन्छ नि त जहिले पनि, उनीहरूलाई पनि अब यो रमझम दिनु भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ आज चाहिँ विशेष हामीले उनीहरूलाई वनभोजको निम्ति चाहिँ यहाँ ल्याएको हो। अनि सरसफाइ गर्दै है उनीहरूलाई विन्टरको लागि तातो तातो लुगाहरू हामीले वितरण गर्दै अनि उनीहरूसँग हामी यो दिन चाहिँ हामी उनीहरूसँग वनभोज खाँदै चाहिँ बिताउनुको लागि चाहिँ हामी आज हेल्पिङ ह्यान्ड चाहिँ सबैजना यहाँनिर भेला भएका हौँ।